न्यू युपिएस टपिक बुकको च्याप्टर 5 को आज हामी यो भिडियो ग्रामरमा छौँ है त। आज हामी ग्रामर 1 र 2 को बारेमा पढ्नेछौँ। हामीले च्याप्टर 5 को पनि मिनिङ सिद्ध्याइसक्यौँ। आज हामी ग्रामर पढ्छौँ र भोलिको भिडियोमा हामी यसमा रहेको छङ्बोको बारेमा पढ्नेछौँ। नमस्कार, अन्यङहासेयो। म अहिले कोरियाबाट टाइमलाई मिलाएर ड्युटी गएर र बाँकी रहेको टाइमहरूलाई मिलाएर तपाईहरुको लागि भिडियो पोस्ट गर्दै आइरहेको छु। कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र धेरैजनाले भिडियो अलि छिटो आए राम्रो हुने थियो भन्ने कमेन्टहरू पनि गर्नुभएको छ। तर मेरो पनि अलिकति टाइम सबै नमिल्नु कारणले यी ढिला हुने हो हैन। ढिला भन्नाले दिनको एउटा भिडियो चाहिँ ल्याउने नै हो, तर कहिलेकाहीँ नभ्याएर कहिलेकाहीँ त्यस्तै मुडहरू त्यस्तै भएर चाहिँ तपाईको भिडियो रोकिने गर्दछ। तर प्राय दिनदिनै नै आइरहेको छ र दिनदिनै नै ल्याउने कोसिस गर्नेछु है त। यति भन्दै आज यो च्याप्टर 5 को ग्रामर 2 के अरे ग्रामर 1 बाट सुरु गर्छौँ हामी है। यो च्याप्टर ग्रामर 1 मा चाहिँ के छ भने यो च्याप्टरको ग्रामर 1 मा चाहिँ नाउनसँग ए जोड्ने हो, जो ग्रामर हामीले योभन्दा अगाडिकै च्याप्टरमा पढिसकेको कुरा है। यसले चाहिँ मा भन्ने अर्थ दिन्छ, हामी सबैलाई थाहा छ। हामीले अगाडिको च्याप्टर र यो च्याप्टर 2 किन अगाडिकै भएको कुरा यहाँ दियो भन्ने कुरा तपाईलाई लाग्न सक्छ। के छ भने यो ए चाहिँ विशेष गरी सिगानसँग लाग्छ हैन, समय क्या समय, र यो ए चाहिँ अर्को भनेको तपाईको ठाउँसँग के है, छाङसोसँग लाग्छ। दुईटा ठाउँमा लाग्ने गर्दछ क्या। यो चाहिँ ठाउँसँग र समयसँग लाग्ने गर्दछ। अगाडिको च्याप्टरमा चाहिँ तपाईको के भन्छ चाहिँ ठाउँसँग लाग्ने अवस्थामा दियो र यो च्याप्टरमा चाहिँ हाम्रो के भन्छ समयसँग लाग्ने गरी चाहिँ बनाइदियो कि। त्यसरी चाहिँ ग्रामर दुईटा पार्टमा अथवा एउटै ग्रामर दुई तरिकाले पढाउन खोजेको मात्रै हो अथवा हामीलाई बुझाउन खोजेको मात्रै है साथीहरू। अब के छ भने हामीले चाहिँ यसरी बुझौँ, पहिला पनि हुन त मैले दुईटै कुरा पढाइसकेको हो र पनि अब हामी यहाँ एकचोटि हेर्छौँ र तपाईहरू म पिडिएफ मार्फत आउनेछु र यहाँ चाहिँ बुकको चाहिँ हामी यहाँ अभ्यास र यहाँ भएको इक्जाम्पललाई चाहिँ म बुझाउने कोसिस गर्नेछु है त। के छ भने हामीले योभन्दा अगाडिको चाहिँ तपाईको ठाउँसँग सम्बन्धित रहेर पढ्यौँ। अब यहाँ चाहिँ हामी समयसँग सम्बन्धित भनेको छ, तर मैले समय र यो भनेर नभनिकन यसमा दुईटै पढाउने छु है तपाईहरुलाई फेरि यसमा पनि, र तपाईलाई दुईटै अवस्थालाई म छुट्याएरै पढाउँछु यहाँ पनि। यहाँ हेरौँ त, तपाईँ हामीले पहिला बुझ्नुपर्ने है, जहिले पनि तपाईको कुनै पनि नाउनहरूसँग यदि ए जोडेको छ भने त्यो बेलामा चाहिँ तपाईले मा नै भनेर प्रयोग गर्नुहोस् है। कुनै कुनै ठाउँमा को भन्ने अर्थ पनि दिन्छ, विशेष गरी मूल्यको कुराहरू गर्ने बेलामा को भन्ने अर्थहरू पनि दिइरहेको हुन्छ। मा नै अर्थ लाउने हो, मिलेन भने कुनै मा अथवा को भन्ने अर्थ दिँदैन भने ठिक छ, त्यही अनुसार नै युज गर्ने अथवा नेपालीमा ट्रान्सलेटै नगरिदिने। अनि कहिलेकाहीँ को भन्ने अवस्था पनि मिल्न जान्छ, त्यो बेला को भनेर पनि उच्चारण गरिदिने, केही फरक पर्दैन है त। त्यति है यसको अर्थको कुरा गर्नुपर्दा चाहिँ यसले मा भन्ने अर्थ दिने भयो। कोरियन व्याकरणमा ए चाहिँ एउटा पार्टिकल हो है, यो चाहिँ तपाईको नाउनको पछाडि जोड्ने हो कि। अब नाउन भन्नाले विशेष गरी नाम जनाउने शब्द हो र नाउन जनाउने शब्द पनि धेरै छन् नि है। तीमध्ये चाहिँ हामी समय र ठाउँ है, समय र ठाउँलाई जनाउने शब्दहरू। अब ठाउँ भन्नाले तपाईले दिशाले पनि बुझ्नु होला है। दिशा भनेको डिरेक्सन, पूर्व पश्चिम उत्तर दक्षिण तल माथि है, भित्र बाहिर यस्ता वर्डहरू हुन्छ नि, हो त्यो पनि एउटा ठाउँ नै हो है। दिशा अर्थात् ठाउँ अनि समयसँग लाग्ने गर्दछ यो ए भन्ने चाहिँ है। समयका शब्दहरू अनि तपाईको ठाउँ र दिशाका शब्दहरूको पछाडि चाहिँ ए जोड्ने गरिन्छ है। ल त्यो हो मुख्य कुरा चाहिँ। जस्तै अब हामी यहाँ चाहिँ ठाउँमा लाग्ने कुरालाई हेरौँ है त। लोकेसनसँग लाग्ने कुरामा कुनै स्थानमा अवस्थित छ भन्न प्रयोग गरिन्छ। भनेको म चाहिँ यो ठाउँमा छु हैन, म चाहिँ माथि छु, म तल छु हैन, झोला त्यहाँ माथि छ हैन, झोला पसलमा छ, यसरी कुनै ठाउँमा छ भन्नको लागि प्रयोग गर्ने अथवा कुनै चिज चाहिँ त्यो ठाउँमा छ है भनेर, यो ठाउँमा छ है भनेर जनाउन प्रयोग गरिने हो कि। यो ठाउँमा भनेको कुनै पनि ठाउँमा छ है भन्नको लागि ए प्रयोग गरिने, यो चाहिँदैन। ठाउँको नामको पछाडि ए लाग्छ, सक्यो है। यो तपाईहरुलाई अलिकति राखिदिएको मात्रै हो। कुनै स्थानमा जाने दिशा वा गन्तव्य देखाउन अथवा म पसलमा जाँदैछु, म पसलमा जाँदैछु, कहाँ? पसलमा। म हस्पिटलमा जाँदैछु, म कम्पनीमा जाँदैछु हैन, म के भन्छ, म पूर्वतिर जाँदैछु। यसको अर्थ के भयो? तपाईँ कतातिर जाँदै हुनुहुन्छ त्यो डिरेक्सन देखाउन अथवा त्यो ठाउँलाई जनाउन प्रयोग गरिएको। अर्थात् हामीले यसरी बुझ्न सकियो, हस्पिटल, म हस्पिटलमा जाँदैछु, म पूर्वमा जाँदैछु भनेको त्यो दिशा हो। ठाउँ र दिशाको नामहरूको पछाडि जोडिदिने हो कि यो नसम्झिँदा पनि केही फरक पर्दैन, ठिक छ। कुनै चिज अथवा व्यक्ति नै होस्, यो ठाउँमा छ त्यो ठाउँमा छ भन्नलाई ए प्रयोग गरियो। अनि तपाईँको कुनै दिशातिर म जाँदैछु अथवा म यो ठाउँमा जाँदैछु भनेर त्यो ठाउँलाई जनाउनको लागि ए प्रयोग गरिने हो क्या। अब यसको मतलब अन्तिममा बुझ्नुपर्ने भनेको ठाउँ र दिशाको नाम आउँछ र त्यसको पछाडि ए राखिन्छ र त्यो बेलामा यसले मा भन्ने अर्थ दिन्छ। यति हो सिधा है, त्यति बुझे पुग्छ। जस्तो उदाहरणको लागि हेरौँ त, यहाँ उदाहरणबाट पनि हामी बुझ्न सकिन्छ। हेर्नुहोस् है, हाक्योए 있어요। हाक्यो भनेको स्कुल, स्कुल भनेको ठाउँको नाम, ए भनेको ठाउँको नामको पछाडि जोडिएको छ। सक्यो सक्यो। यसको अर्थ स्कुलमा भन्ने अर्थ लगायो। तर कहिलेकाहीँ मा भन्ने अर्थ दिएन भने नलाउने, नेपालीमा नभन्ने के, तर यहाँ त जोड्नै पर्यो, कोरियन भाषामा त जोड्नै पर्यो है, त्यो हो, ठिक छ। स्कुलमा छ, इसयो भनेको छ भनेको त हो, स्कुलमा छ भनेको अब म भए स्कुलमा छु भन्ने त हो है। कुनै स्थानमा जानु भन्ने अर्थमा भनेको त्यो माथिकै कुरा हो है, यो मेथी केही होइन त्यो। अर्को इक्जाम्पल हेरौँ हामी यहाँ तल। हाक्योए खायो, स्कुलमा जान्छु। यो स्कुलको पछाडि हेरौँ कि ठाउँको पछाडि जोडिएको छ कि, सक्यो, यति हो। अनि यहाँ अर्को हेरौँ त, थोसाग्वानी इसयो है, तपाईँको यो पुस्तकालयमा छ है, पुस्तकालयमा छु अथवा किताब पुस्तकालयमा छ अथवा म पुस्तकालयमा छु, म लाइब्रेरीमा छु भन्ने अर्थ त हो। हामीलाई यो जे जे भने पनि लास्टमा हेर्नुहोस् त, ठाउँको नामको पछाडि ए राखिदियो। कोरियन भाषामा चाहिँ अर्थ दियोस् नदियोस् राख्नै पर्ने हुन्छ। हाम्रो नेपालीमा चाहिँ कहिलेकाहीँ अर्थ दिएन भने उच्चारण गरिराख्नु आवश्यक छैन मा भनेर है त। खोङवाने खासयो है, खोङवान भनेको पार्क हो है, पार्कमा गएँ भनेको छ, पार्कमा गएँ पास्ट टेन्स है, पार्कमा गएँ भनेको छ। पार्क भनेको एउटा ठाउँ हो, ठाउँमा ए लाग्यो लाग्यो, सक्यो, यति हो। बुझ्नुभयो? यदि ठाउँका नामहरू छ भने त्यो ठाउँका नामहरूमा ए प्रयोग गरिन्छ, ठाउँको नामको पछाडि है, ठाउँको नामको पछाडि ए प्रयोग गरिन्छ। दिशाको नामको पछाडि पनि ए प्रयोग गरिन्छ। जस्तै उही भनेको माथि उइए है, मित अथवा आरे भन्छ तललाई मिथे है, मिथे अथवा तपाईँको उइए भन्छ। यसरी चाहिँ ठाउँका नामहरूमा ए प्रयोग गर्ने गरिन्छ है, ठाउँ र दिशाहरूको पछाडि। जस्तै तपाईँको ठाउँ भन्नाले सिजाङ, सिजाङ भनेको बजार है, अब यसको पछाडि नि ए लागिन्छ, सिजाङी बजारमा भन्ने अर्थ दिन्छ। अर्थात् हामीले ठाउँका नामहरूमा ए प्रयोग गर्नुपर्छ, के अरे ठाउँको नामको पछाडि ए प्रयोग गर्नुपर्छ, ठिक छ। अब तपाईँ पढिसक्नु भएको भए होइन यार, रो उरो पनि लाइन्छ त भन्ने कुरो पनि छ है। रो उरो, रो रो उरो भन्ने पनि लगाइन्छ, एसाहरू पनि लाउन सकिन्छ भन्ने छ। तिनीहरूले पनि त्यही अनुसारको अर्थ दिने गर्दछ, तर हामी चाहिँ विशेष गरी ए नै प्रयोग गर्छौँ भन्ने बुझ्नु होला अहिले चाहिँ है। हामी रो उरो एसाहरू पढेका छैनौँ, ए मात्रै पढिरहेको छौँ। ठाउँका नामको पछाडि ए लाग्ने गर्दछ है। अब हाम्रो बुकमा चाहिँ टाइमसँग सम्बन्धित छ, त्यसैले टाइमको पनि हेरौँ त। कुनै विशिष्ट समय, मिति वा दिनलाई जनाउन प्रयोग गरिन्छ। भनेको समय र मिति अनि दिनको पछाडि हामी ए प्रयोग गर्छौँ। अर्थात् यो भनेको यस्तो हो क्या, समय जनाउने, मिति जनाउने अनि दिनलाई जनाउने शब्दहरू हुन्छ, त्यसको पछाडि पनि ए प्रयोग गरिन्छ भन्न खोजेको। यसले चाहिँ हामीले गरे कुनै क्रियाकलाप गरिन्छ भने त्यो क्रियाकलाप गर्ने टाइमलाई जनाउन प्रयोग गरिने हो, यदि गहिरिएर बुझ्ने हो भने है त। यहाँ हेरौँ उदाहरणको लागि आछिम, आछिम, आछिम आहोप्सिए हिरनायो, बिहान 9 बजेमा उठ्छु। अब यसले चाहिँ मा भन्ने अर्थ दिइरहेको छैन यहाँ, नेपालीमा ट्रान्सलेट गर्दा चाहिँ मा भन्ने अर्थै दिँदैन। अब कोरियन भाषा चाहिँ किन लागिन्छ भने मैले अघि नै भने नि, हामीले विभिन्न क्रियाकलाप गर्ने टाइमलाई जनाउन प्रयोग गरिने हो कि यसलाई, त्यही भएर टाइम जनाउने शब्दको पछाडि ए प्रयोग हुन्छ है। कुरा बुझ्नुभयो? आछिम आहोप्सिए इरनायो है, बिहान 9 बजे उठ्छु।
अब मा भन्ने अर्थ त दिएन, तर प्रयोग चाहिँ गरियो। अनि कहाँ प्रयोग गरियो? समय जनाउने नामको पछाडि अथवा 9 बजे समयको पछाडि प्रयोग गर्छ है। कुनै दिन वा समय भन्न प्रयोग गर्ने भन्ने कुरा हो, त्यो जनाउन प्रयोग गर्ने भन्ने कुरा हो। यसलाई मेटे, यो नहेर, यहाँ हेरौँ त। 월요일에 학교에 가요। 월요일 भनेको तपाईँको सोमबारलाई भनिन्छ। हामीले इल वल वल महिना गते अनि महिना हुन्छ डेटमा भनेर भनेको थिएँ नि त सम्झिनलाई हो, त्यहीबाट है त। 월요일에 학교에 가요 भनेको सोमबार चाहिँ स्कुलमा जान्छु। अब यहाँ हेर्नुहोस् त, यो 월요일 भनेको सोमबार हो। सोमबार भनेको एउटा टाइम हो अथवा समय जनाउने शब्द हो, त्यसैले ए पछाडि लाग्यो है। ठिक छ, बुझ्नुभयो। छन्यक है, छन्यक 일곱시에 만나요 है, बेलुका 9 बजे भेटौँ भनेर भनेको छ है। अब बेलुका 9 बजे भेटौँ भनेर भन्यो। कुरो के भन्दाखेरि यहाँ पनि बजेलाई जनाएको कारणले अर्थात् सी के भन्छ आहुप सरी इल्गुप्सी भनेको तपाईँको एउटा टाइम हो, त्यसैले यसको पछाडि ए लागेको छ है। अर्को छ सेङिरे भनेको, सेङिल भनेको पनि जन्मदिन अर्थात् यो पनि एउटा दिन जनाउने शब्द भयो नि त हो, त्यसैले दिन जनाउने शब्दको पछाडि पनि ए प्रयोग गरिन्छ, त्यसैले ए प्रयोग भएको छ। सेङिरे छिङ्गुरुल भन्नासयो, जन्मदिनमा साथीलाई भेटेँ। अब कुरो चाहिँ के रह्यो? दिनलाई जनाउने शब्द भयो, समय अर्थात् यहाँ त समय नै जनाइरहने शब्द भयो, यहाँ पनि समय जनाउने शब्द, अनि यहाँ पनि समय जनाउने शब्द नै हो नि होइन है। हो, त्यस्तो शब्दको पछाडि पनि ए लाग्छ। हामीले बुझ्यौँ है, ठाउँ र दिशाको नामको पछाडि पनि ए लाग्ने रहेछ, अनि टाइमसँग पनि पछाडि ए लाग्ने रहेछ। र त्यो बेलामा चाहिँ मा भन्ने अर्थ दिन्छ ठाउँहरूमा चाहिँ, टाइमसँग चाहिँ खासै त्यस्तो चाहिँ देखिन्न, तर लगायो भने भेटिन्छ है। अर्थात् सबै अवस्थामा लाग्दैन मा, र कुनै ठाउँमा लाग्छ कुनै ठाउँमा लाग्दैन। नेपालीमा ट्रान्सलेट गर्दा नलागे पनि कोरियनमा चाहिँ हुनु पर्यो त्यो कुरा है। अब यति भनिराख्दा हेर्नुहोस् है साथीहरू, यो छिगुम ओनुल अजे नेल भनेको छिगुम अहिले, ओनुल आज, अजे भोलि के अरे सरी हिजो, नेल भोलि भनेको यस्ता वर्डहरू पनि टाइम जनाउने वर्ड हो नि होइन। तर यस्ता शब्दहरूमा चाहिँ ए फेरि प्रयोग गरिँदैन है साथीहरू, ए प्रयोग गर्नु हुँदैन यी शब्दहरूमा चाहिँ। जस्तै यस्तो भनेको छिगुमे है, छिगुमे ओनुरे हो, यो चाहिँ ए चाहिँ यहाँ यसमा प्रयोग हुँदैन, यो चाहिँ बुझ्नु होला। टाइम जनाउने शब्दहरूमा प्रयोग हुँदा हुँदै पनि यिनीहरूसँग प्रयोग गरिँदैन भनेर बुझ्नु होला है त। एकचोटि बुकमा जाउँ जाउँ लागेको थिएँ, तर हामी यतै हेरौँ है त। पहिला यहाँ हेरौँ त। अब हामीले यहाँ चाहिँ ए प्रयोग गर्ने हो, अरू केही पनि होइन, यो खासै प्र्याक्टिस गर्नलाई मात्रै हो। हाक्यो म चाहिँ यतै गर्छु। हाक्यो भनेको स्कुल, ठाउँ जनाउने शब्द भयो ए, हाक्यो ए स्कुलमा। थोसग्वाने है, ठाउँ जनाउने शब्द भयो ए लगाएँ तपाईँको के भन्छ पुस्तकालयमा अथवा लाइब्रेरीमा। छिबे घरमा होइन, घर भन्ने एउटा ठाउँ हो नि त। खोङवाने अनि होइसाए कम्पनीमा। इर्यो इरे के अरे वर्यो इरे है, वर्यो इल हो नि त, अनि ए जोड्नु पर्यो, टाइम जनाउने शब्द हो नि त। वर्यो इरे भनेको चाहिँ सोमबारमा अथवा सोमबार भयो। सेङिरे जन्मदिन सबै माथि युज भएको छ है, यो पनि टाइम जनाउने है। आहुप्सिए आछिमे आहुप्सिए सिजाङे र खाफे भनेको क्याफे, क्याफे पनि ठाउँको नाम हो, खाफे भन्न पाइयो है त, क्याफेमा भन्न पाइयो है। ल यो भयो हामीले ए जोडेर खेलेको। खासै यस्तो यो त प्र्याक्टिस गरिराख्नु पर्ने चाहिँ थिएन, बरु तपाईँले योसँग चाहिँ सेन्टेन्स बनाउँदा अझ मजा हुन्थ्यो, जसले यहाँ राखिदिएको छ। हेरौँ है त, हेरौँ है त, हामी यहाँ यसले अझ बुझाउँछ, हामी बुकमा जाउँला है। 우리는 아침 9시에 학교에 갔어요 भनेको यहाँ हेर्नुहोस् है, टाइमसँग पनि ए लाग्यो, ठाउँसँग पनि ए लाग्यो है। हामी चाहिँ बिहान 9 बजेमा अथवा 9 बजे स्कुलमा गयौँ है। छिङ्गुगा खोङवाने खासायो, साथी पार्कमा गयो। अर्को छ छनुन थोसग्वाने इस्सयो, म चाहिँ थोसग्वानमा अर्थात् पुस्तकालयमा छु है। भनेको हामी रहेको ठाउँ, हामीले गरिरहेको क्रियाकलाप गरिरहेको ठाउँ बुझाउन ए प्रयोग भएको छ। हेर्नुहोस् त, म कहाँ छु, म भएको ठाउँ जनायो ए प्रयोग भएर, म यहाँ छ भनेर जनायो नि त है। गहिरेर जाने कुरामा हामीलाई त्यो बाल चाहिँ भएन फेरि है। अर्को छ 월요일에 회사에 가요 है। सोमबार कम्पनीमा जान्छु। हेर्नुहोस् त, टाइम जनायो, ठाउँ जनायो, ए प्रयोग भएको छ है। हामी कहाँ कहाँ प्रयोग भएको छ त्यो मात्रै हेरेको। अब हामी गर्न चाहिँ अब बुकबाट फेरि सिक्नेछौँ है त। नेगा खाफे खास्सयो है, म क्याफेमा गएँ है। 생일에 파티에 갔어요। 생일에 जन्मदिनमा पार्टीमा गएँ भनेको छ। यस्तो साथी है, यो टाइम जनाएको छ। अनि पार्टी भनेको एउटा पार्टी भनेको ठाउँ त हो नि। तपाईँ चाहिँ फेरि के पार्टी होला भन्नु होला, एउटा समारोह के, एउटा भेला, त्यो पनि एउटा ठाउँ हो नि त है, त्यो अर्थमा है। 시장에 사람 많았어요 है, बजारमा मानिसहरू धेरै थिए। पास्ट, यहाँ सबै सेन्टेन्स पास्टमा छ है, किनभने हाम्रो यो बुक नै पास्ट टेन्सको बारेमा पनि छ क्या, दोस्रो ग्रामर है। यहाँ हेरौँ त अर्को, 저녁 7시, 저녁 7시에 친구를 만나요 है। साँझमा 7 बजे साथीलाई भेटेँ। अर्को छ 집에 일찍 왔어요 है, 집에 일찍 왔어요। घरमा अझै के अरे सरी, 일찍 भनेको चाँडै, घरमा चाँडै आएँ। अब घर भनेको पनि ठाउँ भयो नि त होइन। 학생들이 विद्यार्थीहरू 학교에 있어요 स्कुलमा छन् है। यो भइहाल्यो। अब हामी ग्रामर 1 त लगभग हामीले बुझिसक्यौँ, समग्रमा त बुझिसक्यो होइन। एकचोटि बुकको कुरा पनि हेरौँ न त भन्नेतिर हामी बुकमा लागौँ अनि ग्रामर 2मा जाउँला। मैले बिस्तारै सिकाइरहेको छु तपाईँहरूलाई। म के भन्छु भने यो न्यू युपिएस टपिक बुकमा नयाँ नयाँ वर्डहरू पनि युज भएको छ है साथीहरू, र पहिलाको भन्दा धेरै कुरा छ अहिलेको बुकमा है साथीहरू। एउटा त हामीलाई पढ्नलाई चाहिँ धेरै कुराले गाह्रो बनाउँछ, त्यो छुट्टो कुरा रह्यो, तर धेरै आकर्षक रूपले राखिएको छ क्या अहिलेको किताबमा। तपाईँले मिनिङहरू हेर्दाखेरि चित्रहरूदेखि लिएर बारको एउटा चित्र नमिल्ने पनि क्या मजाले एउटा उसले ग्राफिक एउटा डिजाइन बनाएर बनाएको छ नि त होइन। ती कुराले हामीलाई एकदमै बुझ्न सजिलो पनि बनाएको छ है साथीहरू। ल, यो एक हो, हामीले यसमा चाहिँ समयसँग लाग्ने कुरामा हो, यता चाहिँ अलिकति ठाउँको कुरालाई दिएको छ। यहाँ हेरौँ त, हामी इक्जाम्पल मात्र हेर्ने हो, हामीलाई थाहा भइसक्यो। समय जनाउने शब्दको पछाडि ए लाग्ने गर्दछ। जस्तो 일요일에 일해요, हेर्नुहोस् त, सरी 월요일에 है, 월요일에 일해요 भनेको 월요일 भनेको सोमबार। यसको अर्थ तपाईँको सोमबार भनेको एउटा टाइम हो, टाइम जनाउने शब्दमा ए लगाएको छ। 일해요 भनेको काम गर्छु भनेको, सोमबार काम गर्छु भनेर भनेको। 금요일에 영화를 봐요। 금요일에 영화를 봐요। अब शुक्रबार है, तपाईँको शुक्रबार फिल्म हेर्छु भनेको छ। यहाँ शुक्रबार भनेको एउटा टाइम जनाउने भयो नि त। छुमारे, छुमाल भनेको नि एउटा टाइम हो, शनिबार र आइतबारको टाइमले जनाउनु त हो होइन। छुमारे सुयायो, के भन्छ, छुमालमा आराम गर्छु भनेको छ। यो टाइम जनाउने शब्दहरू भयो, त्यही भएर ए प्रयोग भएको छ यसको पछाडि। र यहाँ नोटमा दिएको छ हेर्नुहोस् त, 시간을 나타내는 भनेको समय प्रकट गर्ने अथवा समय जनाउने होइन। 어제, 오늘, 내일, 지금 통과는 결합하지 않는다 भन्छ होइन। 결합 하지 않는다 भन्छ, आनन्दा भन्छ। यो भनेको चाहिँ के भन्दाखेरि यो समय जनाउने शब्द भए तापनि होइन, यी शब्द जो वर्डहरू छ होइन, यिनीहरूसँग चाहिँ तपाईँको ए चाहिँ प्रयोग गरिँदैन भन्ने कुरा हो है। ल, दुङ्ग्वा भनेको चाहिँ आदिसँग भनेको छ है। फेरि यहाँ फेरि तपाईँले के बुझ्नु होला, मैले एक एक शब्दमा नगइकन भनेको हो। यो दुङ भनेको आदि हो, ग्वा भनेको सँग भनेको आदिसँग भन्न खोजेको है त। यसलाई चाहिँ प्रयोग गरिँदैन भन्ने कुरा छ। जस्तै हेर्नुहोस् त उदाहरणको रूपमा ओनुरे याङवारुल फायो। हुन त मैले उता पिडिएफमा बुझाइसकेको कुरा हो होइन, ओनुलसँग ए प्रयोग गरिँदैन है, सक्यो। अब ठाउँसँग हो, हेर्नुहोस् त, यो पहिल्यै च्याप्टरमा पढिसकेको हो, यसमा हल्का तपाईँहरूलाई यसो सम्झाइदिएको मात्र छ है। थारासिए होइसाए इसयो, थारासी चाहिँ यो थारा भनेको नाम है, थाला कम्पनीमा छ भनेको छ, ठाउँलाई जनाएको छ। अर्को छ फुखाम, फुखाम सिनोन छिबे खायो है, फुखामजी चाहिँ घरमा जान्छ। अब घरसँग ए लागिहाल्यो, सक्यो। कुरो बुझिसक्नुभयो। अब यहाँ हामी अभ्यास गर्छौँ। यहाँ खुरिमुल फोगो मुन्जाङुल सुसेयो भनेको छ। चित्र हेरेर चाहिँ वाक्य लेख्नुहोस् अथवा वाक्य बनाऊ भनेको छ हामीलाई। यहाँ हेर्नु त चित्र, यो मान्छे आराम गरिरहेको छ र इर्योइल भनेको चाहिँ के हो? आइतबार भयो र सुइदा भनेको आराम गर्नु। अब यसको अर्थ तपाईँको आइतबारमा चाहिँ आराम गर्छु भनेर बनाउनु पर्यो कि भनेको हामीले दुइटै ग्रामर पढिसकेका छौँ है। के त भन्दाखेरि इर्यो ए हामी भर्खर पढ्दैछौँ। म आइतबार सुइदाबाट सुययो बनाउनु पर्यो, सुई अयो है, शुक्रबारमा आराम गर्छु भनेको। यसको अर्थ के त भन्दाखेरि हामीले अयो आयो भन्ने ग्रामर पहिल्यै पढ्यो, त्यो ग्रामर जोडेको छ भबसँग, अनि यता चाहिँ हामीले भर्खर पढ्दै गरेको ग्रामर ए प्रयोग गर्दैछौँ। अर्थात् हाम्रो ग्रामरको अर्थात् यो एक्सर्साइजको उद्देश्य चाहिँ यही हो, तर कुरो चाहिँ यो ग्रामरलाई पनि तपाईँले सम्झिनु भयो भने तपाईँको लागि फाइदाको कुरा हो है। मैले के पढ्दैछु, म के गर्दैछु भन्ने कुरा चाहिँ सजिलो बनाउँछ यस्ता कुराले है त। ल कुरो बुझ्नुभयो है। इर्योइरे सुई अयो, म आइतबारमा आराम गर्छु। दुईमा छ तपाईँको फ्याङवान हस्पिटल भयो, ठाउँको नामसँग त अब यहाँ हेर्नुहोस् त के भन्छ भयोइल भनेको यहाँ ठाउँको नाम नभएर यहाँ तपाईँको डेट के अरे सरी टाइम जनाएको छ यता, फेरि यता ठाउँलाई पनि जनाएको छ है। दुइटै नै युज हुने गरी बनाएको छ। हेरौँ है त यहाँबाट, यहाँ हेरौँ। वर्योइरे, वर्योइल भनेको मङ्गलबार होइन, वर्योइरे मङ्गलबार है, हाम्रो ग्रामर यो भयो। फ्याङवाने खादा, खादालाई खायो बनाइदिउँ न, किन खादा राख्ने होइन। फ्याङवाने तपाईँलाई हामीलाई के छ भने बुकमा चाहिँ एकदम पढेको कुरालाई क्रमशः आउने गरी दिएको छ कि यिनीहरूले, ग्रामर होस् मिनिङ होस् होइन, नयाँ कुरो नदिएर हामीले पढिसके अगाडिका कुरा लिएर बनाएको छ। हेर्नुहोस् न है, हामीले भर्खर पढ्दै गरेको यो यसैको लागि प्र्याक्टिस दिएको, तर यहाँ हेर्नुहोस् त ठाउँसँगको पनि प्र्याक्टिस भयो अनि अयो आयो ग्रामर पनि हाम्रो प्र्याक्टिस हुन्छ है। वर्योइरे फ्याङवाने खायो है, वर्योइलमा चाहिँ फ्याङवानमा जान्छु भनेको छ। मियोङसिलको कुरा रहेछ, मोग्योइल रहेछ है। मोग्योइल भनेको कुन बार होला, घाँटीमा सुन लाउनु पर्यो। मोग्योइल भनेको त तपाईँको खुम्योइल, मोखुम थो भन्छ नि हामी, यताबाट पनि आउन सकिन्छ कि तपाईँले फ्याट्ट आएन भने यता थोयोइल शनिबार भयो, मोखुम भनेको खुम के भन्छ तपाईँको शुक्रबार भयो र बिहिबार भन्ने बुझ्न आयो। मोखुम थो हामीले घाँटीमा सुन लाउने भनेको थियो नि त होइन, सम्झिनको लागि। ठिक छ। मैले चाहिँ अब जति कुरा भन्नु छ भनिसकेँ, अब चाहिँ म पुरा गर्दै मात्र जान्छु है त। ल मोग्यो इरे मियोङसिल, मियोङसिल भनेको ब्युटी पार्लर अथवा कपाल काट्ने ठाउँलाई पनि बुझ्न सकिन्छ, इबाल्सो पनि भन्छ कपाल काट्ने ठाउँलाई है। मियोङसिरे खायो चाहिँ बिहिबार कपाल काट्न जान्छु अथवा के भन्छ मियोङसिलमा कपाल काट्ने ठाउँमा अथवा ब्युटी पार्लरमा जान्छु भन्न पायो है। वाजाङसिल भनेको चाहिँ फेरि टोइलेट हो नि, फेरि वाजाङफुम भनेको चाहिँ तपाईँको कस्मेटिक सामान अथवा ब्युटीका सामानहरू भन्न पनि बुझ्न सकिन्छ है। ठिक छ। अब यता हेरौँ त, यो मान्छे काम गरिरहेको चित्र हो। यहाँ चाहिँ हामीलाई दिएको रहेछ थोयोइल शनिबार दिएको रहेछ, इरादा दिएको रहेछ। इरादा भनेको काम गर्नु हो होइन। अब ए को प्रयोग गरेर पनि बनाउन सकियो। हेर्नुहोस् त, यो अलि सानो बनाउँदा यो निपलाई सानो बनाइ हेरौँ है त, कतिको राम्रो हुन्छ। ल हेरौँ है त। ल थोयो इरे, थोयो इरे इल हेयो अथवा इरेयो होइन, थोयो इरे इरेयो भनेको शनिबार काम गर्छु भनेको है। ल अब यो पनि तपाईँले नै प्रयोग गर्नु होला, म अलिकति कुरा गरिदिन्छु गर्न चाहिँ। यो तपाईँको यहाँ हेर्नु होला है, अलिकति यहाँ केही भवहरू दिएको चाहिँ छैन रहेछ। अब हामी आफैले यो भव चाहिँ सम्झिनु पर्यो है। यो भवको लागि कहाँ जाने होला, अगाडिकै पाठहरूमा छ त है। यहाँ त छैन होला सायद, तल पनि राखिदिएको छैन। यहाँ युज हुने भवहरू राखिएको छैन रहेछ है त, चित्र मात्रै दिएको छ। अब यसले के फाइदा गराउँछ, हामीलाई मिनिङ सम्झिन फाइदा गराउँछ नि त, त्यो हो कि कुरो चाहिँ है। यहाँ हेर्नुहोस् त, तपाईँको यहाँ चित्र हेरौँ त पहिला। चित्रमा के छ भने के भन्छ वर्योइल छ, वायोइल, सुयोइल, मोग्योइल, खुम्योइल, थोयोइल, इर्योइल होइन, सबै बारको नाम दिएको छ। अनि त्यो बारै पछि तपाईँले गर्ने क्रियाकलापको बारेमा दिएको छ है साथीहरू। यहाँ हेर्नुहोस् त, यहाँ के गर्दैछ, यो बजार हो, अथवा यहाँ चाहिँ तपाईँको खोइ ठाउँ ठाउँ मात्र खोजिहाल्यो कि के रहेछ, इक्जाम्पलबाट हेरौँ। पहिला इक्जाम्पल देखाउँछु अनि म कुरा गर्छु है त। यहाँ यो इक्जाम्पल बनाएको रहेछ है, यहाँ हेर्नु त, अथवा यहाँ के गरेको रहेछ, 월요일에 뭐 해요 भनेको सबैको तपाईँको ए क्वेसन बनाउने रहेछ भनेपछि यहाँ त ए मैले के सोचेको भने मैले बुकै हेरेको छैन है साथीहरू, हुन चाहिँ म तपाईँसँग यहाँ हेर्दैछु। कुरो यस्तो रहेछ, मैले चाहिँ के सोचेको थिएँ भने उसले यही क्वेसन दोहोऱ्याउँछ, हामी चाहिँ यो बारमा गर्ने क्रियाकलापको बारेमा कुरा गर्ने होला भनेको, यो बारमा चाहिँ क्रियाकलाप गरेको चाहिँ दिएको रहेछ। अब हामीले चाहिँ यो बारमा के गर्छौँ भनेर सोध्ने क्वेसन मात्र बनाउने रहेछ। यसको मतलब हामीले बार राख्ने अनि त्यसको पछाडि ए प्रयोग गर्ने भन्ने मात्र छ। हेर्नुहोस् त, 월요일에 뭐 해요 है, 월요일मा के गर्नुहुन्छ, यसको अर्थ हामीले तपाईँहरूलाई म भव सम्झिनुहोस् है भन्न खोजिरहेको थिएँ, अथवा यो ठाउँमा जान्छु है भन्ने चाहिँ सम्झिनुहोस् है भन्न खोजिरहेको थिएँ, तर भन्नु परेन किनभने यो त किलमेल गरेर हो नि त, छाङ्गुल फोदा भन्छ नि त, त्यो भव पनि सम्झिन सक्यो। यो त कहाँ हो त भन्दा सिजाङ हो भन्ने कुरो पनि सम्झिन सक्यो नि त चित्र हेरेर। म त्यता गइरहेको थिएँ, तर यहाँ चाहिँ यस्तो रहेछ, तपाईँको यो बारमा के गर्नुहुन्छ, यसको अर्थ ठाउँ दिएको छ, सिजाङ रहेछ, यसले एन्सर दिएको छ सिजाङै खायो, बजार जान्छु भनेको रहेछ। अब यसको मतलब हामीले के बुझ्नु पर्यो भने यहाँ तलको अनुसार यो एन्सर अनुसार हामीले क्वेसन बनाउने र क्वेसन बनाउँदाखेरि तपाईँको यो राख्दै ए प्रयोग गर्ने मात्र रहेछ। मतलब भन्न भनेको बुझ्नु भएन, यसो गर्नुहोस्, कतिवटा यहाँ चारवटा रहेछ, ल चारवटा मात्र रहेछ। अब हाम्रो कतिवटा, एउटा त बनाइसकेको छ। अब यसो गरौँ, उन्दुङ हेयो। अब तपाईँ चाहिँ यो उन्दुङ कहाँ छ, यहाँ रहेछ। ल कुन बार रहेछ सम्झिनु पर्यो, यो उन्दुङको चित्र हो नि त, हो तपाईँले यो बारलाई लिनु पर्यो। अब है कुरो बुझ्नुभयो होला, यो इक्जाम्पल चाहिँ सिजाङ छ, यसको बारेमा भयो, यहाँ सिजाङे खायो भने चाहिँ योबाट लिइसक्यो। अब यो दोस्रो हामीले गर्नुपर्नेमा चाहिँ उन्दुङ हेयो भनेको रहेछ। उन्दुङ हेयो भनेको चाहिँ व्यायाम गर्नु हो, व्यायाम कहाँ गरिरहेको छ, यहाँ हो भनेपछि यसलाई लिनु पऱ्यो कि। अब हामीले बनाउने यो जस्तै क्वेसन इक्जाम्पल जस्तै बनाउने सुयो इरे। अब हुन चाहिँ ए को प्रयोगलाई सिकाइरहेको छ है, सुयो इरे त्यही क्वेसनको अरू चाहिँ मो हेयो है, सुयोइलमा के गर्नुहुन्छ भनेर भनेको। अब के भनेको छ, उन्दुङ हेयो, उन्दुङ गर्छु भनेको छ। अब दुईमा हेर्नुहोस् त, सोपिङ हेयो, सपिङ गर्छु भनेको छ, कुन बारमा, ल भन्नुहोस् कुनमा जाउँ, अब थोयोइलमा जाउँ है। सपिङ त यता पनि गरिरहेको छ, तर मार्टमा गएर यो किनमेल यो खानपिनहरू किचनका सामानहरू गरिरहेछ, छाङ्गुल फोदा भन्छ विशेष गरी त्यतातिर चाहिँ है। थोइलमा यो ब्याग किन्दैछन् है, ठिक छ। अब यसको मतलब सपिङ गर्दैछन् यो मान्छे। अब तपाईँ कुन बार रहेछ, थोइल भन्नु पऱ्यो। अब थोइललाई लिएर क्वेसन बनाउने, थोयो इरे म है म हेयो, इरोइलमा के गर्नुहुन्छ शनिबारमा, सोपिङ हेयो भनेको छ। अर्को छ उन्दोङै खायो, के सरी उन्हेङै खायो, ब्याङ्कमा जान्छु भनेको छ। ब्याङ्क कहाँ छ, यहाँ छ है, यो ब्याङ्क हो है। अब यहाँ चाहिँ कार्ड बनाउन गइरहेको पहिलाको पुरानो बुकको चित्र सायद अहिले नयाँमा पनि छ कि छैन त्यो चाहिँ थाहा भएन है, नयाँमा त यस्तो कार्टुन चित्रै छैन नि होइन। ल ठिक छ। भनेपछि कुन बार रहेछ, खुम्योइल, तपाईँले खुम्योइललाई लिएर बनाउने है। कुरो बुझिसक्नुभयो। मैले यसरी पुरै गर्दा हुन्छ कि हुन्न तपाईँले कमेन्ट गर्नुहोस् है। पुरै गर्दा नहुने भए टाइम किन खेर फाल्ने होइन, तपाईँ आफै गर्न सक्नुहुन्छ भन्ने कुरा हो। खुम्योइरे म हेयो, खुम्योइलमा के गर्नुहुन्छ भनेको छ। अर्को छ याङवारुल फायो, फिल्म हेर्छु। कहाँ रहेछ फिल्म हेरेको, फिल्म हेरेको यहाँ रहेछ, हेर्नुहोस् त, याङह्वा है फिल्म हेरेको। अब तपाईँले के गर्न सक्नु, यहाँ चाहिँ बनाउन सक्ने भयो वायोइललाई लिएर तपाईँले बनाउनु होला है त्यो चाहिँ। अब हामी ग्रामर टूमा जाउँ है साथीहरू। ल ग्रामर वान सक्यो, अब ग्रामर टू चाहिँ एकदमै नयाँ र भेरी भेरी इम्पोर्टेन्ट। अब यो यहीँ बुझ्नुभयो भने अब अरू ग्रामरलाई सजिलो बनाउँछ, फेरि यो कुरा बुझ्नु भएन भने गाह्रो बनाउँछ है साथीहरू। टेन्सको रूपमा अर्थात् टेन्सको कुराहरू गर्ने क्रममा हो र विभिन्न ग्रामरको कुरा गर्ने क्रममा र हामीले जो सामान्य वर्तमान भनेर मैले अयो आयो हेयो यो सिकाएँ त्यो जान्नु भएन भने फेरि यो पनि जान्न गाह्रो छ एउटा कुरा है। फेरि यो जान्नु भएन भने अरू धेरै ग्रामरहरू जान्न हामीलाई गाह्रो बनाउँछ, त्यसैले एकदमै ख्याल गर्नुपर्ने कुरा यहाँ छ। ठिक छ, हामी पहिला पिडिएफमा जाउँ है त। भिडियो लामो भए पनि जहाँसम्म लाग्छ बुझिराख्नु भयो होला है। कहिले चाहिँ कस्तो लाग्छ भने मसँग यहाँ क्वेसनमाथि क्वेसन गर्नलाई कोही पनि हुनुहुन्न नि त बोल्नलाई, म मात्रै बोलेको बोले गर्छु। अनि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ नि, कस्तो भइरह होला भन्ने पनि लाग्छ एउटा। कहिलेकाहीँ यस्तो पनि हुन्छ, बोलेको बोले गर्दा के बोल्यो भन्ने पनि अलिकति उल्टो पनि हुनसक्छ है, फेरि त्यस्तो पनि हुने गर्दछ साथीहरू है।
ठिक छ। अब ग्रामर टूमा, यो ग्रामर टूको ग्रामर के त भन्दाखेरि यो चाहिँ भिएसटीसँग जोडिने आत अथवा अत भन्ने ग्रामर हो बुकले दिएको। र यसमा हामी अर्को यत अनि हेतको पनि कुरा गर्न सक्छौँ। र म तपाईँलाई यहाँ एउटा कुरा चिनाउँछु अथवा देखाउँछु। मैले यो डबल फाछिम अथवा डबलमा झुन्डिएको जो फाछिमको स छ नि, डबल स, फाछिम झुन्डिएको जो स डबल स छ त्यसलाई हटाएँ। हटाएपछि के देख्नुभयो तपाईँले? पढिसकेको कुरा देखियो होइन त हामीले। हेर्नुहोस् त, आयो, अयो, ययो, हेयो पढेका छौँ है, पढेका छौँ। अब भिएसटीसँग यो चारवटा तपाईँलाई जोड्न आउँछ भने अब भर्खरै हामीले पढ्न खोजेको ग्रामर सबै जोड्न आउँछ तपाईँलाई। साथीहरू, मैले भनेको कुरा बुझ्नुभयो कि नै? हेर्नुहोस् त, आत, अत, यत, हेत भन्ने ग्रामर पनि हामीले भिएसटीसँगै जोड्ने हो। कुन बेला आत जोड्ने, कुन बेला अत, कुन बेला यत, कुन बेला हेत जोड्ने भन्ने कुरा चाहिँ हामीले भिएसटी प्लस आयो, अयो, ययो, हेयो पढेको थियो नि, हो सेम त्यही हो स्थिति, जोड्ने अवस्था क्या साथीहरू, अरू कुरा गरेको होइन, जोड्ने ठाउँ चाहिँ। अब भन्न खोजेको यस्तो हो क्या, भन्न खोजेको यो आत कुन बेला जोडिन्छ भन्दाखेरि जुन बेला आयो अथवा जुन अवस्थामा आयो जोडिन्छ नि, अथवा आयो जोडिने अवस्थामै आत जोडिने हो, अथवा जुन जुन अवस्थामा आयो जोडिन्छ त्यही त्यही अवस्थामा आत जोडिन्छ है। जोडेको कुरा अहिले हुन त हामी तल जाउँला, फेरि पछि म दोहोऱ्याउँछु यो कुरा। अनि जुन जुन ठाउँमा जुन जुन भिएसटीसँग हामी ययो जोडिन्छ त्योसँग यत जोडिन्छ, र जुन जुन भिडियो के अरे भिएसटीसँग हामी यो यत जोडिन्छ, के अरे ययो जोडिन्छ त्यही अवस्थामा यत जोडिन्छ, र जुन जुन अवस्थामा हामी हेत जोडिन्छ नि, हेयो जोडिन्छ नि त्यही अवस्थामा हेत जोडिन्छ भनेको, ठिक छ है। ल कुरो गरौँ ल, अहिले आउँछ यो, फेरि कुरो गरौँ ल हामी यहाँ कुरा। यो अत र आत कस्तो ग्रामर हो त्यसमा जाउँ पहिला। हुन त यहाँ मैले तल छुट्टै राखिदिएको छु, राख्न चाहिँ पहिले यसलाई पनि हेरौँ है त, के भन्छ यसले। यो व्याकरण रूपलाई कोरियन भाषामा क्रिया अर्थात् भर्ब र विशेषण एडजेक्टिभसँग प्रयोग गरिन्छ। म भिएसटी मात्रै भन्नेछु, सक्यो। भिएसटी भन्नासाथ यो भर्बको पनि हो, एडजेक्टिभ पनि भर्ब नै हो है। एडजेक्टिभ भर्ब र भर्ब पनि भर्ब नै हो, दुइटै भर्ब हो है। त्यसैले दुइटैको जो दालाई हटाइसकेपछिको रूप हाम्रो बाँकी रहन्छ नि, त्यसलाई भन्छ हामी भिएसटी है। ठिक छ, भिएसटी भनेर बुझौँ है। जे जे भने पनि यो व्याकरणलाई चाहिँ कोरियन भाषामा यसलाई छोडेर भिएसटीसँग प्रयोग गरिन्छ, सक्यो, भिएसटीसँग जोडिन्छ भन्न खोजेको है। जसले क्रियाको अतीत अर्थात् पास्ट टेन्सलाई अथवा बितेको कुरालाई देखाउँछ। भनेको क्रियाले क्रियासँग सम्बन्धित रहेर, अर्थात् यो अत आत यत भन्ने कुरा चाहिँ क्रिया अर्थात् भर्बसँग जोड्ने हो। त्यो जोडिसकेपछि त्यसले चाहिँ पास्टमा गरेका काम कुराहरूको बारेमा देखाउँछ है। यसको प्रयोगले कुनै कार्य चाहिँ वा अवस्था चाहिँ पहिले नै सम्पन्न भइसकेको कुरालाई जनाउँछ है। यसको अर्थ पास्ट टेन्सलाई जनाउँछ भनेको, ठिक छ, अर्थात् भूतकाललाई जनाउँछ भन्न खोजेको। यहाँबाट जाउँ है त। ल, अर्थ, प्रयोग र अवस्था के को त भन्दाखेरि अत आत भन्ने छ। हुन चाहिँ मैले यत र हेत सबैको कुरा गरेँ है त साथीहरू। यहाँ हेरौँ त पहिला, भिएसटीसँग यो आत अत हेत यत जोडिन्छ है, त्यसको पछाडि चाहिँ अयो जोडिन्छ जहिले पनि साथीहरू। अब यसको पछाडि यो मात्रै होइन, यो त एउटा बिचको ग्रामर हो, यसलाई टुङ्ग्याउने ग्रामर धेरै छन्। अहिले हामी अयो आयो हेयो ययो छ नि, तीमध्ये अयो मात्रै जोडिन्छ। किन थाहा छ? हामी अयो कुन बेला जोडिन्छौँ? अयो चाहिँ हाम्रो तपाईँको फाछीमा आएको बेलामा अयो लगाइन्छ। तर त्यसो हो भने त यहाँ त आ छ त, फेरि फाछिमको माथि त आ आएको छ, यो बेला त आयो जोड्नुपर्ने। तर यो त्यो अवस्थाबाट नजाउँ फेरि त्यहाँ चाहिँ मैले मेरो तपाईँले सम्झिने टिप्सको लागि मात्रै यो कुरा गरेको हो है। फेरि यतातिर नजाउँ, सबैमा फाछिम भएको कारणले अयो जोडेको, अयो आयो हेयो ययो मध्ये भनेर पनि बुझ्न सकियो होइन है। खास त्यो हाम्रो फर्मल जनाउन अयो भएको हो, के अरे इन्फर्मल जनाउन, फर्मल जनाउन चाहिँ यसमा बनिदा सुम्निदा जोडिन्छ कि, बनिदा अथवा सुम्निदा भन्ने ग्रामर छ, यो दुईटा मध्ये एउटा जोड्ने हो जहिले पनि है। हेर्नुहोस् त, यसको पछाडि जति पनि ग्रामर जोड्छ कि साथीहरू है, कुरो चाहिँ मैले यहाँ दुईटाको मात्र जोड्दैछु, तर हामी सबै कुरो गर्दैनौँ अहिले।
बनिद र सुम्निद मध्ये यहाँ बनिद मात्रै, सुम्निद मात्रै जोडिन्छ, बनिद जोडिँदैन। किनभने फाछिम आइसकेपछि बनिद होइन कि सुम्निद लाग्छ, त्यो कारणले जहिले पनि सुम्निद लाग्छ। अर्थात् यो पास्ट टेनको रूप हो, अर्थात् यो भूतकालको रूप हो र यसको पछाडि जुनसुकै ग्रामर जोड्न सकिन्छ। तर हामीले पढ्दै गरेको ग्रामरमा चाहिँ अयो मात्रै जोड्नेवाला छ आजको ग्रामरमा चाहिँ है त। अर्थात् यो ग्रामरमा चाहिँ यसको मतलब यस्तो हो कि हामीले पास्ट टेन, यो चाहिँ पास्ट टेन हो कि भूतकाल हो। हामीले खासमा यो चाहिँ तपाईँले यति जोड्न साथ त्यो वर्डमा त्यो भिएसटीसँग यो जोडेको छ भने यसको मतलब पास्ट टेन हो भनेर बुझ्नै पर्ने हुन्छ। र यसलाई चाहिँ अझ यसरी दिएको भए अझ हामीले मजा हुन्थ्यो। आसयो हैन, असयो, आसायो, असयो, हेसयो भन्छ नि, यही ग्रामर हो कि। यही ग्रामरको सबैमा यो हटाएको ग्रामर है, किनभने यसको पछाडि अयो नै हुन्छ भन्ने छैन, तर हामी चाहिँ यहाँ अयो पछाडि भएको कुरा पढ्दैछौँ है। कुरो के के गरे तपाईँले झ्याउ लाग्यो, ल छोड्नुहोस्, यतिबाट बुझौँ ल। यदि ग्रामरमा अर्थात् भिएसटीसँग आत, अत, हेत, यत जोडेको रहेछ भने त्यो बेला त्यसले नेपाली अर्थ ए, ए, यो, यौँ, यो भन्ने हो। अर्थात् हामीले छु, छौँ भनेर जस्तो खान्छु, जान्छु, जान्छौ, खान्छौ, जानुहुन्छ भनेर भनेको थिएँ, त्यही हो यो। मैले खाएँ, हामीले खायौँ, म गइसकेँ अथवा म गएँ, म गएँ, यसको अर्थ ए जोड्यो। मैले गरेँ, अब गरसँग के जोडेको छ? ए जोडेको छ, गरे भयो नि त, भयो है। अर्थात् यो पास्ट टेन हो होइन, यो फर्म भिएसटीसँग जोडिएको छ भने त्यसले चाहिँ नेपालीमा त्यही पास्ट टेनकै कुरा अवस्था जनाउने हो। मैले खाएँ, म गएँ, मैले गरेँ होइन, मैले पढेँ भन्छ नि, ए म भए ए अथवा ए, यो, यौँ, यौँ होइन, इन, थिइन्, उनी थिइन्, पहिला थिइन् हो, यस्तो नेपाली हो यो चाहिँ, ठिक छ है। यस्ता अर्थहरू दिने गर्दछ। अब यहाँ हेरौँ त, विशेष कुरा यहाँबाट पनि आयो। आत अतले कुनै घटना, कार्य, अवस्था पहिले नै सम्पन्न भइसकेको कुरालाई व्यक्त गर्छ। सक्यो, पास्ट टेन हो। अब यो जोड्ने तरिकामा जाउँ र जोड्ने तरिका पढ्नुभन्दा पहिले तपाईँ अर्थ बुझिसक्नु पर्यो है। यदि यो फर्म जोडेको छ भने यसले चाहिँ जहिले पनि थियो, थिएँ भन्ने अर्थ जनाउँछ क्या। जस्तो म उदाहरणबाट बुझाउँछु यहाँ तपाईँलाई, अनि फेरि जोड्ने ठाउँमा आउला। हेर्नुहोस् त, यहाँ हेरौँ त, वासायो, यहाँ हेर्नुहोस् त, यो ओदा हो, ओदा भनेको आउनु हो, ओदाको भिएसटी ओ हुन्छ, ओसँग के भएको भन्दाखेरि आत जोडेको के, यहाँ आत जोडेको हो, अनि अयो यता पछाडि जोडेको, अनि वासायो भएको। अर्थात् यहाँ हेर्नुहोस् त, आत भन्ने ग्रामर जोडेको छ, जोडेको छ। यो जोडिसकेपछि यसले चाहिँ पास्ट टेनको नेपाली हाम्रो भूतकालमा प्रयोग हुने नेपाली अर्थै दिने हो कि। जस्तै आउनुको आएँ भन्ने अर्थ लगायो नि त, हामी आयौँ, तपाईँ आउनु भइसक्यो, तपाईँ आइसक्यो त मिल्दैन, तपाईँ आउनु भइसक्यो, तपाईँ होइन, तिमी आयो, तिमी आइसक्यो भन्छ नि, हो त्यही हो, ठिक छ है। अर्थ चाहिँ त्यो हो। अब यो जोड्ने कुरा जाउँ है त। अब नियम अथवा तरिका भनेको यो जोड्ने तरिका मैले अघि नै भने तपाईँहरूलाई, अयो जोड्ने अवस्थामा अत अथवा असयो जोडिन्छ, ठिक छ। अब अयो कहाँबाट आयो भन्नु होला, यो ग्रामरलाई फर्मल बनाउन पछाडि जोडिएको ग्रामर हो। हामीले यहाँ चाहिँ अत, आत, हेत, यत दिए पनि त्यसको पछाडि अयो भनेर छ भनेर सम्झिनु होला सजिलोको लागि अहिलेलाई है। अयो जोड्ने जतिमा ल यो अयो अर्थात् अयो जोड्ने जतिमा अत जोडिन्छ, ठिक छ। अनि आयो जोड्ने जतिमा आत जोडिन्छ। अब नयाँ कुरो पढ्नै परेन कि साथीहरू है, यो यदि तपाईँले सम्झ्यौ भने है। यसरी सायद कतै पढ्न पाउन गाह्रो छ, नपढाउने त होइन। यो किन कसरी भन्दाखेरि यो आफै म आफैले नै पढ्दै गर्दा निकालेको तरिकाहरू भएर मात्रै अलिकति यसले हामीलाई सजिलो बनाउने है। ययो जोड्ने ठाउँमा यत जोडिन्छ र हेयो जोड्ने जतिमा चाहिँ हामी के जोडिन्छ, हेत जोडिन्छ, ठिक छ। अब हामीलाई के थाहा हुनु पर्यो, कुन बेलामा अयो जोडिन्छ त है, कुन बेला जोडिन्छ हामीलाई थाहा छ त। यदि भिएसटीको अन्तमा अ छ भने, अनि उ छ भने, अनि उ छ र फाछिम छ भने हैन, अनि फाछिम छ भने अयो जोडिन्छ, हामीलाई थाहा छ त। आयो कुन बेला जोडिन्छ? आयो चाहिँ कुन बेला जोडिन्छ भन्दाखेरि आ र ओ भएको बेलामा, अनि फाछिममा पनि आ र ओ नै आएको अवस्थामा भनेर छ नि त हैन, त्यति मात्र भने। अनि य यो कुन बेला जोडिन्छ? इ भिएसटीको अन्तमा इ भएको बेलामा। र हे यो कुन बेला जोडिन्छ? भिएसटीको अन्तमा हा भएको अन्तमा हालाई हटाएर हे यो गरिन्छ भनेर पढेको थिएँ नि त। हो, यहाँ पनि त्यही हो साथीहरू। अब यो फाछिम अथवा अ उ र उ अनि फाछिमले टुङ्ग्याएको यदि भिएसटी छ भने अत जोडिन्छ। अनि आ अनि ओले टुङ्ग्याएको अथवा फाछिम लगत्तैको माथिको स्वर आ र ओ भएको अवस्थामा पनि हामी आत जोडिन्छौँ। र यदि भिएसटीको अन्तमा इ आउँछ भने त्यो बेलामा हामी य जोडिन्छौँ र भिएसटीको अन्तमा हा आउँछ भने त्यसलाई हटाएर हेत लगाइन्छौँ। कुरो बुझ्नुभयो है? तरिका यही हो, सेम हो है। म यति बुझाउनको लागि तपाईँलाई पछाडिसम्म गएँ नि त। अब कुरो रह्यो अब यसको पछाडि यो ग्रामर त यतिले पनि टुङ्ग्याउन सकिन्छ है साथीहरू, तर ठाडो बन्छ क्या। जस्तो हैन खास्स हैन मगस्स खाएँ हैन वास्स आएँ भनेर त्यो यतिमै टुङ्ग्याउन सकिन्छ ग्रामर, नसकिने होइन, तर यो भनेको ठाडो भाषा हुन्छ क्या। अब यसलाई चाहिँ ठाडो नबनाउनको लागि यसको पछाडि अयो जोड्नुपर्छ सबैमा। किन अयो? अयो आयो हे ययो जोड्ने हो, किन अयो नै जोडियो भन्ने कुरामा जाउँ है त। अयो जोडिन्छ यसको पछाडि, किनभने फाछिम लगत्तै आउने भनेको अयो नै हो, त्यसरी जाउँ। तर फेरि यसको माथि त आ छ, यो यसमा चाहिँ अवाद लिउँ या सम्झिनुको लागि मैले यो तरिका बताउँदै गर्दा यसमा नजाउँ, ठिक छ। फाछिम आएको कारणले अयो ल सबैमा हेर्नुहोस् त, ल अयो यसयो हेसयो, हेर्नुहोस् त यो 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 है, यो फाछिम लगत्तै हो नि त, सबै फाछिम लगत्तै आएकोले अयो अयो जोड्दैछौँ है, यसरी बुझ्नु होला। हेर्नुहोस् त असयो आसायो यसयो हेसयो। अब यसले के अर्थ दियो? खाएँ। अब योसँग जे भिएसटी जोड्छ त्यसले दिने अर्थमा ए ए जोड्दै जाने हो। जस्तै खानुको खाएँ, जानुको गएँ, गर्नुको गरेँ, हैन, पढ्नुको पढेँ, सुत्नुको सुतेँ, हो यही हो कि। अब त्योसँग चाहिँ हामीले मुख्य कुरो कुन जोडिन्छ भन्ने कुरा चाहिँ यसरी बुझौँ, ठिक छ। बुझिसक्नुभयो। अब यहाँ चाहिँ मैले राखिदिएको छु उदाहरणसहित, हेरौँ है त। ल, भिएसटीको अन्तिममा आर ओ आएमा आत प्रयोग गरिन्छ। जस्तै खादा, द हटाएपछि के बाँकी रह्यो? खा बाँकी रह्यो हैन। ल यसैमा बुझाइदिउँ न त, के छ र टाइम गए जाओस्, जान्नै पर्ने कुरा छ नि त। खादा छ, अब योसँग आ आएको कारणले हामी आत जोड्छौँ र आत र अघि मैले भने नि यो माथि यो जोड्ने तरिका अवस्था त तपाईँले थाहा पाउनुभयो, ठिक छ। अब जोड्ने चाहिँ कसरी भन्ने होला, जोड्ने पनि सेम, हामीले जसरी यो अयो आयो ययो हेयो जोडेको थियो सेम त्यसरी जोडिन्छ। जस्तो हेर्नुहोस् त, यहाँ हेर्नुहोस् है, खादाको खा भइसकेपछि यहाँ आ आएको कारणले आत जोड्यो, ठिक छ। अब दुइटैमा स्वर आ आ छ भने सेम छ। यो बेलामा खा लेख्यो होइन, के अरे ख लेख्यो है, ख लेख्यो। अब दुइटै स्वर सेम छ भने एउटा स्वर लेख्यो, अनि मुनि के झुन्ड्याउन बाँकी छ? डबल स झुन्ड्याउन बाँकी छ, खात भयो, सक्यो। अब यसको पछाडि हामी अयो जोड्छौँ, खासयो गएँ। कति मजा छ हेर्नुहोस् त, छैन त? छ है, बुझिसक्नुभयो है। अब हेर्नुहोस् त, ओदाको ओ भयो। अब यो ओ आएको कारणले यसमा जोड्ने भनेको हाम्रो आत हो है, आत हो। अब यहाँ कसरी जोडिन्छ हेर्नुहोस् है, दुइटै ओ भएकोले अब एउटा जोडौँ। अब यहाँ कुनै अक्षर भएको भए अक्षरै राख्नु पर्थ्यो, ठिक छ, एउटा जिरो राख्यो। अब ओ र आ कसरी जोडिन्छ? ओ तल लेखिन्छ, आ पछाडि लेखिन्छ होइन र, डबल स्वर वा हुन्छ, हामीलाई थाहा छ त। अब बाँकी के रह्यो? तल झुन्डाएको डबल स बाँकी रहेछ, वा भयो त, भयो। वात वात भयो, अयो जोडी चाहिँ वासयो हुन्छ है, वासयो आए भन्ने अर्थ लाग्यो। कुरो बुझ्नुभयो है। ल अब यहाँ हेर्नुहोस् त, मक्तामा छ, खानुको मक भयो, यसमा फाछीमा आएको कारणले हामी के जोड्छौँ? अयो जोड्छौँ है, अयो जोड्छौँ नि हामीलाई थाहा छ। तर हाम्रो यहाँ चाहिँ अयो नभएर के जोड्ने राम्रो हो? अत जोड्ने राम्रो। अब फाछीमा आउने बेलामा डल्लै जोडिन्छ, जसरी अयो जोडिन्छ त्यसरी नै। हेर्नुहोस् त, अत भयो। अब यसको पछाडि अयो नै फेरि यो अयो कहाँबाट आयो भन्नु होला होइन, अघि नै भने नि ठाडोलाई फर्मल बनाउन प्रयोग गरेको है, अथवा ठाडो नबनाउन प्रयोग गरेको। मगसयो, हेर्नुहोस् त, मगसयो। अब यहाँ पास्ट टेन्स जनाउनलाई यो आयो कि यसले गर्दा पास्ट टेन्स भएको। यिनीहरूमा हेर्नुहोस् त, यो डबल सहित आत आयो, यहाँ आत आएको छ, यसले पास्ट बनाएको। जस्तै एउटा सदा भनेको उभिनु थियो नि त, हामीले पढ्यो होइन, सदामा मैले स गरेँ भिएसटी, अब अयो जोड्छ, तर अब अयो जोड्नेसँग अत जोडिन्छ र जोड्ने तरिका सेम स भयो, यो दुईटा सेम भएकोले एउटा लेख्यौँ अनि डबल स तल झुन्ड्याउन बाँकी अनि पछाडि अयो लाग्दै सक्यो है। ससयो उभिएँ भन्ने अर्थ लाग्छ है, बुझ्नुभयो है। अब ऊ आएको ठाउँमा गयो भने सुदा भन्छ, ए कुदा भएछ, ठिक छ। कुदा भनेको अफ गर्नु, लाइटहरू अफ गर्नु, बन्द गर्नु हो। अब कुदामा हामीले अयो आयो जोड्ने बेलामा हामी त के गर्छौँ, ऊलाई हटाएर अ पछाडि राख्थ्यौँ नि त होइन। अब अत पनि सेम हो, यहाँ चाहिँ ऊ आएको कारणले के लाग्छ, अत लाग्छ। अब अत चाहिँ कसरी प्रयोग हुन्छ, अत यसरी नै त प्रयोग हुने हो। जस्तै अयो हामीले यसरी गरेको थियो अयो भने जस्तै अत पनि सेम त्यस्तै त हो। अब यसको पछाडि अयो जोडियो है, ल कसयो है, कसयो अफ गरे भन्ने अर्थ लाग्यो, ठिक छ। अब यीको पनि त्यही हो। हेर्नुहोस् त, मासी the the हटाइसकेपछि सी बाँकी रह्यो होइन, मासी बाँकी रह्यो। यो इ आएको कारणले गर्दा यो के भन्छ, इलाई हटायो अनि यत जोडिन्छ त हो नि, सेम हो जोड्ने तरिका त। य जोड्यो अनि स झुन्ड्याइहाल्यो, मास है, मास्य भयो, मास्य पिस होइन, मास्य पिएँ भन्ने हुन्छ। अब अयो जोडेपछि पिउनु भयो अथवा पियो भन्ने अर्थ लाग्छ है, पिस हुँदैन, अब पियो भन्ने अर्थ हुन्छ है। मास्ययो पिएँ भन्नेको है, पियो पिएँ पियौँ भन्ने अर्थ लाग्यो होइन। खोङ्बु हादा अध्ययन गर्नु, अब हा आएको कारणले हेत प्रयोग गरेको, हालाई हटाएर खोङ्बु हेस्सयो अध्ययन गरे, इरेस्सयो काम गरे, सक्यो, कुरा बुझ्नुभयो है। पास्ट टेन्स हो यो। यसरी आत यत हेत यत होइन, के अरे आत अत हेत यत जोडिसकेपछि त्यसले चाहिँ पास्ट टेन्सलाई जनाउँछ र कसरी जोड्ने भन्ने कुरा पनि बुझ्नुभयो है। अब यहाँ उदाहरणलाई हेरौँ अनि तल पनि फेरि प्र्याक्टिस पनि गरौँला। हेर्नुहोस् त, छन्यागे हाङ्गुगे वास्सयो, म साँझमा कोरियामा, सरी छाङ्न्यन रहेछ है, छाङ्न्यन भनेको गएको साल है, गएको सालमा कोरियामा आएँ। हेर्नुहोस् त, अब यहाँ कुरो के भयो भन्दाखेरि वास्सयो ए आत जोडेको छ नि त, ओ आएको कारणले गर्दा। अर्को छ अझै खाबाङुल मगस्सयो, हिजो पाङुल रहेछ यार, खाबाङ भनेको छु, अझै खा के अरे पाङुल मगस्सयो, हिजो पाङ खाएँ। अब मक्ता फाछीमा आएको कारणले अत आएको, बुझ्नुभयो है। नानुन छिङ्गुरुल भन्नसयो है, मैले साथीलाई भेटेँ। हेर्नुहोस् त, मान्नादा मान्ना, अब यहाँ आ आएकोले आत जोडिन्छ। हेर्नुहोस् त, यहाँ आ आएकोले आत जोडिन्छ। अब के भयो, अब यो दुईटा सेम भएर एउटा लेख्यौँ अनि डबल स झुन्ड्यायो, सक्यो त, मान्नसयो है। अर्को छ खुनुन छिबेसा सुयसयो है, ऊ चाहिँ घरमा आराम, उसले चाहिँ घरमा आराम गर्यो है, उसले घरमा आराम गर्यो, ठिक छ। उरिनुन, फेरि यहाँ कहाँबाट अत आयो भन्ला है, हामीलाई थाहा छ, सुईसँग अयो जोड्छ नि होइन, अयो जोड्ने अवस्थामा अत जोडेको त हो, सुयसयो भएको त हो है। ओरिनुन याङवारुल फस्सयो, हामीले फिल्म हेऱ्यौँ होइन, फस्सयो, हेर्नुहोस् त के भयो, आत जोडेको छ क्या, ठिक छ, बुझ्नुभयो। अब जोडेर खेलाउँ न त, ल जोडेर खेलाउँ, अझ कण्ठ अथवा सजिलो हुन्छ अथवा बुझिन्छ है। यता चाहिँ तपाईँको जोडेर अर्थ लगाइसकेको कुरा छ, ठिक छ है, स्क्रिनमा ठुलै देखिन्छ है। ल हेरौँ है त, खादाको द हटायौँ, खा बाँकी रह्यो। अब आ आएको कारणले हामी के जोड्छौँ यहाँ, यो दुइटै किन लेख्नु पर्यो है, ल ठिक छ। यहाँ आ आएको कारणले चाहिँ हामी आ आ उस्तै भएकोले आत जोडिहाल्यौँ है, खासयो भइहाल्यो। गएँ भनेको जानुको, मक्ता खानु हो, फाछीमा आएकोले अब अत जोड्नु पर्ने हुन्छ, अत जोड्यो मगसयो है, खाएँ भनेको। फोदा भनेको हेर्नु, फोसँग ओ आयो र ओसँग आत जोड्दाखेरि आ यसरी पछाडि रहन्छ र डबल छ तल झुन्डाइन्छ होइन त, भयो भयो है। फस्सयो भन्छ हेरेँ भनेको। अनि ओदा भनेको आउनु, ओदासँग पनि सेम हो, ओ भयो आ भयो डबल छ झुन्डायो वास्सयो भयो है। अनि फेउदा सिक्नु, यहाँ हेर्नुहोस् है, फेउदाको फे उ आयो भने के जोडिन्छ ग्रामर, फे उ, उ आयो भने हामी के लाउँछौँ, अयो लाउँछ होइन, तर यहाँ त्यही भएर अत लाउनु पर्यो होइन। हेर्नुहोस् त, फेवत अयो, फेवसयो, फेवसयो भनेको सिके भनेको है। ल हेर्नुहोस् यहाँ है, मैले भर्खरै तपाईँलाई प्र्याक्टिस गरेर देखाएँ थिएँ त, यता सेम टाइपिङ गरेको छ। बुझ्नुभयो होला अब त है, जहाँसम्म लाग्छ बुझ्नुभयो होला। इरादा काम गर्नु, हादा आयो है। ल हेर्नुहोस्, द हटेपछि हा आयो, आयो। यो बेलामा हामीले के गर्न सकियो? इल भयो, हादालाई हटाएर हेत गरियो, सक्यो। हालाई हटाएर हेत गरियो, इरेसयो भन्छ है, इरेसयो भन्छ। इरेसयो भनेको काम गरे भनेको। मान्दुल्दा बनाउनु। अब यहाँ चाहिँ हेर्नुहोस् है, मान्दुल्दाको मान्दुल भयो, फाछीमा आयो। फाछीमा आइसकेपछि के हुन्छ? अत प्रयोग हुन्छ है। यहाँ फाछीमा आएकोले डल्लै प्रयोग हुन्छ, अत प्रयोग भयो, असयो। हेर्नुहोस् त, मान्दुरसयो बनाएँ भनेर भनेको। सिधा, अब सिधामा चाहिँ हामी के जोड्छौँ? अयो जोड्छौँ होइन, त्यसैले यहाँ चाहिँ अत जोडिन्छ। सियत सयो, सियसयो भन्छ है, आराम गरेँ। इक्ता पढ्नु, फाछीमा आयो, अत जोडिहाल्यौँ होइन। इल्गसयो है, इल्गसयो, इल्गसयो भनेको पढेँ भनेको। यता छ है, बुझ्नु भएन भने। मासिदा पिउनु, मासी इयाकोले यत हुन्छ, मास्यसयो है, पिए, मास्यसयो पिए भनेको, ठिक छ। अब यहाँ इक्जाम्पल 10वटा छ, सबै माथिकै कुरा छ है, हुन चाहिँ। ल हेरौँ है त, अनि त्यसपछि बुकमा जाउँला। यो छिटो छिटो पढ्छु अब म। नानुन अझै याङहोरुल फस्सयो, हिजो फिल्म हेरेँ होइन, मैले हिजो फिल्म हेरेँ। छिङ्गुगा हाक्योए खास्सयो, साथीहरू विद्यालयमा गयो। उरिनुन हाम्के फाबुल मगस्सयो, हामीले सँगै भात खायौँ है। यो इक्जाम्पलहरू चाहिँ अर्थ लगाउनको लागि है, अर्थ लगाई प्र्याक्टिसको लागि हो। अमनिगा आमाले केकरुल केकलाई मान्दुरसयो बनाउनु भयो, आमाले केक बनाउनु भयो भनेको। नानुन 한국어를 배웠어요, मैले कोरियन भाषा सिकेँ है। 배웠어요, वस्सयो, वस्सयो है। 그는 물을 마셨어요 है, ऊ पानी पिउँछे अथवा केटा भनौँ न, केटा खु भनेको ऊ हो नि त, उसले पानी पियो है, यसरी प्रयोग गरौँ। 학생들이 도서관에서 책을 읽었어요 है, विद्यार्थीहरू लाइब्रेरीमा किताब पढे, विद्यार्थीहरूले लाइब्रेरीमा किताब पढे। 우리는 어제 공원에서 쉬었어요। हामीले हिजो पार्कमा आराम गरे। अब पार्कमा खोङवन भनेको पार्कमा आराम गरे भनेको पार्कमा गएर त्यहाँ बस्ने ठाउँहरू हुन्छ, त्यहाँ आरामले बस्ने हो कि है, त्यो हो। तपाईँको यहाँको चाहिँ पार्कहरूमा हिँडडुल गर्ने, आराम गर्ने, एक्सर्साइज गर्ने एउटा हुन्छ नि, सबै कुरा व्यवस्था गरिएको हुन्छ। 선생님이 숙제를 주셨어요 है, 주셨어요। 선생님이 शिक्षकले गृह कार्य चाहिँ दिनुभयो है। छुदा भनेको दिनु, छुसिदा भन्छ कि अब यो तपाईँको के भनौँ, उच्चादर्थी भनौँ न, त्यसैले इ आएकोले य गरेर छुस्यसयो गरेको है त। ल, छिङ्गुवा 함께 노래를 했어요 है। 노래를 하다 भनेको गीत गाउनु, गीत गाएँ भनेको त हो, सक्यो है। ल, यो ग्रामर पनि सक्यो। एकचोटि हामी बुकबाट हेरौँ, जसले अझ तपाईँले उता मैले भनेको कुरा अझ बुझेको हुन्छ, यता अझ प्र्याक्टिस गऱ्यो भने अझ सजिलो हुन्छ है त। ल, कुरो बुझिसक्नुभयो। यो यसले पास्ट टेन्स जनाउने हो। यहाँ दुईवटा कुरा दिए पनि हामीले अर्को दुईवटा थप कुरा पनि हेरेँ यहाँ होइन। अब यहाँ उदाहरणबाटै जाउँ हामी। हेर्नुहोस् त, यहाँ यही हो, आरा ओ आयो भने आत प्रयोग हुन्छ, अनि अ उ र उ यीलाई मेट्छौँ है हामी। यिनीहरू आयो भने अत प्रयोग हुन्छ र हादा छ भने हेत प्रयोग हुन्छ भन्ने कुरा है। जस्तै यहाँ हेर्नुहोस् त उदाहरणको लागि छन्यागे हाङ्गुगे वास्सयो, सरी छङ्याने हाङ्गुगे वास्सयो है, गत साल कोरियामा आएँ। कुरो बुझ्नुभयो है। अझै पाङल मगस्सयो, हिजो पाङ पाउरोटी खाएँ भनेको। र छिनान्जुए, छिनान्जु भनेको हामी सबैलाई थाहा छ है, गएको हप्ता। सोपिङ हेस्सयो, सपिङ गरे। हादा आएकोले सपिङ हादा हो नि त, त्यसैले हेत प्रयोग गरेर हेस्सयो बनाएको, ठिक छ है। ग्रामर त बुझिसक्नु भएको छ। यहाँ पनि हेर्नुहोस् न ल, छादा सुत्नु, द काट्यो, छ आयो, आ आएको कारणले आत प्रयोग गरेको अनि यसरी युज भएको। छासयो सुते। मक्ता, मक फाछीमा आयो, अनि यसमा अत प्रयोग गरिन्छ, हामीलाई थाहा भइसकेको कुरा भयो हैन। स्क्रिन के भयो यार, अलि जुम बढी भएर होला। मगस्सयो है, खाएँ भनेको इरादा, इरेस्सयो हामा हेत गरेको है, सक्यो। ल अब यहाँ चाहिँ तपाईँले यही पास्ट टेन्स बनाउने हो। कुरा के गरेको छ भने खुरिमुल फोगो मुन्जाङुल वासङ के भन्छ वानसङ हासे हो है। वाक्यलाई चाहिँ पुरा गर्नुहोस् भनेको छ चित्र हेरेर। यहाँ छ चित्र हेरेर घरबाट कम्पनीमा जाँदैछ है। घरबाट कम्पनीमा जानु भनेको काममा जानु हो। काममा जानुलाई हामी थोरै के भन्छ छुलगुन हादा भनेर भनिन्छ है। तपाईँहरूले बुकमा छुलगुन हादा भनेको काम सुरु गर्नु, काममा जानु भन्ने अर्थहरू भेटिन्छ हैन। कुरो एउटै हो। काममा जानुलाई चाहिँ छुलगुन हादा भनेर भनिन्छ भने कामबाट घरमा फर्किनुलाई चाहिँ हामी थोइगुन हादा भनेर भनिन्छ। कामबाट छुट्नु भन्ने पनि बुझ्न सकिन्छ है त। अब यति भन्ने क्रममा अब यहाँ चाहिँ के त भन्दाखेरि त्यो छैन है। यहाँ चाहिँ घरबाट कम्पनीमा गयो भनिदिने अथवा के भन्छ हिजो कम्पनीमा गयो अथवा गएँ भन्नु पर्यो। अब पास्ट टेन्स युज गर्नु पर्यो है। अब घरबाट कम्पनीमा गयो भनेर पनि बनाउन सकिन्छ। अब त्यहाँ चाहिँ बाट भन्ने अर्थमा तपाईँ हामीले वर्ड त पढेको छैन है। त्यसैले हामी चाहिँ डाइरेक्ट कम्पनीमा गएँ भन्ने कुरा थोइगुन हादा गर्न सक्यो, के अरे छुलगुन हादालाई हेस्सयो, छुलगुन हेस्सयो भन्न सक्यो। नभए यसो गरौँ, अझै तपाईँको अझै होइसाए खायो खास्सयो गर्नु पर्यो है। हिजो कम्पनीमा गएँ भन्नलाई होइसाए अथवा खोङजाङी है, कारखाना जे भन्दा नि हुन्छ, होइसाए हामीले पढेको होइसा हो, होइसाए गरौँ। ल अझै होइसा, अब ठाउँको नामहरूसँग यता जोड्नै पर्यो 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 है। अझै होइसाए। अब के त खादा भनेको जानु। अब हामी त पास्ट टेन्स पढ्दैछौँ, खादामा खास्सयो बनाउनु पर्यो, खादाबाट खास्सयो, ठिक छ। हिजो कम्पनीमा गएँ। अझै, अब अझै हिजो के गर्दैछ यो मान्छे, यो मान्छेले हिजो के गरेछन्, कफी पिउँदैछन् है। कफी हामीलाई थाहा हुनु पर्यो, यो कफी हो, ठिक छ। चिया भन्न नि पाइयो, पाउन चाहिँ चियाको कुरै छैन, किनभने कोरियामा कफी नै खान्छन् कि यिनीहरू, त्यही भएर है कफी। अनि के भन्छ तपाईँको के छ पिउनु भन्नु पर्यो, पिउनुलाई मासिदा भन्छ हो। अब यसलाई चाहिँ मास्यसयो भन्नु पर्यो, अर्थात् पिएँ भन्नु पर्यो है। ल अझै कफी, अझै कफिरुल है, अझै कफिरुल मासिदाबाट मासी इयाकोले यत जोडिन्छ, मास्यसयो, हिजो कफी पिएँ भन्ने अर्थ हो। अनि यो मान्छेले अझै, यो सबै पास्टको कुरा भएर अझै अझै प्रयोग भएको छ है साथीहरू। ओनुल भयो भने चाहिँ फेरि यो पास्ट टेन्स लगाउँदैन, हामी डाइरेक्ट अयो आयो ययो हेयो मात्र लगाउने गर्छौँ है त। ल हिजो के गरेछन् यसले, टिभी हेरेछन् अथवा फिल्म हेरेछ भन्न नि पायो, टिभी हेरेछ भन्न नि पायो। हामी यङवा अथवा टेलिभिजन, टिभी, मैले सर्टकटको लागि टिभी भने है। अझै टिभीरुल है, टिभीलाई अथवा फिल्म पनि राख्न सकिन्छ। टिभीरुल के भन्छ, हेर्नुलाई के भन्छ, फोदा भन्छ, फोदाबाट फसायो हुन्छ है, फसायो फिल्म हेरे, हिजो टिभी हेरे भन्न पायो, फिल्म हेरे पनि भन्न पाइन्छ है। टिभी हेरे नै भन्ने जनाउँछ विशेष है। ल टिभी हेरिरहेछ भने त होइन, फिल्म हलको भित्तामा हेर्दैछ भने फिल्म हेरिरहेछ भन्ने बुझ्नु होला, फेरि त्यो बेला चाहिँ टिभी नभन्नु होला। अझै हिजो काम गरेको कुरा भिडियो के भन्छ फोटो चाहिँ काम गरेको कुरा छ है। अझै हेरेसयो, इलहादा भन्छ नि, इलहादा भनेको काम गर्नु, अब इलहेसयो गर्नु पर्यो हिजो काम गरे भन्नलाई नि त। ल सक्यो, यति हो। अब यहाँ तल हामीले बनाउने रहेछ, यहाँ के भनेको रहेछ हेरौँ। खुरिमुल फोगो फोगी वा खाच्छी थेवारुल भन्छङासे हो। चित्रलाई हेरेर उदाहरणमा जस्तै थेवा गरी के भन्छ थेवालाई पुरा गर्नुहोस् भनेको रहेछ। चित्र हेरेर थेवालाई पुरा गर्ने कि यहाँ जस्तो थेवा रहेछ, यो दुईजना बिचको कुरा रहेछ। ओवल ओवल 27일에 뭐 했어요? पाँचौँ महिनाको 27 तारिकमा के गर्नुभयो, के गर्यो, ठिक छ, के गर्यो भन्न भयो है। के गर्यो हेर्नुहोस् त, यो त पास्टको कुरा आयो, हेर्नुहोस् त, हेत सयो, हेत आइसक्यो, यो पास्ट हो। अब त्यसो भए यहाँ क्यालेन्डर पनि हेरौँ न त, यो पास्ट हो कि होइन पनि थाहा हुन्छ। हेर्नुहोस् त यहाँ क्यालेन्डर छ है। ओनुल भनेको आज कति तारिक रहेछ, 30 तारिक। आज कुन महिना, मे, अर्थात् पाँचौँ महिना रहेछ।
पाँचौँ महिनाको आज 30 तारिक भनेपछि यहाँ क्वेसन 27 तारिकमा के गर्यो भने चाहिँ यो पास्टको कुरा रहेछ होइन त, हो त्यसरी हेस्सयो भएको है, म हेस्सयो है, हो त्यो तारिकमा के गर्नुभयो अथवा के गर्यो भनेर भन्यो। अनि चित्र अझै प्रष्टसँग हेरौँ, म चित्र प्रष्टसँग गरिरहेको छैन। 6 तारिकमा के गरेर रहेछन् उसले, याङवा हेरेको रहेछन्, फिल्म हलमा गएर फिल्म हेरेको छ। यहाँ चाहिँ तपाईँको पढ्दै रहेछन् खोङबु हादा। अनि त्यसपछि यहाँ चाहिँ 27 तारिकमा के गर्दै रहेछन्, सपिङ गर्दै रहेछन्, सपिङ। अनि 10 तारिकमा के गर्दै रहेछन्, उन्दुङ गर्दै रहेछन्। अनि आज कति तारिक, 30 तारिक हो। यो चित्र हेरेर अब यता चाहिँ बनाएको रहेछ क्या। यो 27 तारिकमा के गरेको रहेछन्, सपिङ हेस्सयो। किनभने हामी यहाँ देख्दैछौँ सपिङ हादा, तब भ पनि तपाईँले खोज्नु पऱ्यो नि त। अब यसले सपिङ गर्दैछ, सपिङ गर्नुलाई चाहिँ हामी सपिङ हादा भन्छ नि होइन, सपिङ हादा गर्छौँ नि होइन। सपिङ गर्नु पहिला भ पत्ता लगाउनु पऱ्यो तपाईँले। सपिङ हादा भयो, अब योसँग के लाग्छ, हेस्सयो, मैले त सपिङ गरेँ भन्नु पऱ्यो नि त होइन। सपिङ हादा आएकोले हेत गर्छौँ, सपिङ हेस्सयो भनेको हो कि हो। यसै गरी अब तपाईँले यो चारवटा बनाउने, जसमा हेरौँ त ओभल है, पाँचौँ महिना, मैले चाहिँ यो जनवरी फेब्रुअरी नभनिकन पाँचौँ महिना भनेको है सजिलोको लागि हो, नत्र हाम्रो मे महिना हो, 5 पाँचौँ महिना भनेको पाँचौँ महिना। योगिल है, योगिरे 6 तारिकमा म हेस्सयो के गर्नुभयो, 6 तारिकमा के गरेको रहेछन्, फिल्म हेरेको रहेछ होइन। याङवारुल तपाईँको याङवारुल फिल्मलाई याङवा भन्छ है, यार फिल्मलाई याङवा भन्छ, याङवा भनेको फिल्म, याङवारुल फिल्मलाई फस्सयो। किनभने यो पार्टिकल जोड्नुपर्छ क्या, हामीले अघि टाइमहरूसँग ठाउँहरूसँग ए जोड्नुपर्छ भने जस्तै नाउनहरूसँग रुल उलहरू लाउने गरिन्छ, त्यसैले रुल लगाएको है। याङवारुल फोदा भनेको हेर्नु हो। अब हेरे भन्नु पऱ्यो नि त होइन, आत जोड्नु पऱ्यो, फस्सयो बनाउनु पऱ्यो कि याङवारुल फस्सयो फिल्म हेरे भन्ने अर्थ लाग्छ। अनि छ ओवल सिबिरिरे म हेस्सयो है, ओवल सिबिरी सिबिरे है, ओवल सिबिरे म हेस्सयो। सिबिल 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 भन्छ है, सिप भनेको 10, अनि त्यो जोडेर उच्चारण गर्दा त्यस्तो हुन्छ कि सिप सिप इल ए हो, तर जोडेर खास त्यसरी पढ्ने होइन नि त, जोडेर पढ्ने हो। सिबिरे भन्न पाएँ है, सिबिरे भनेको 10 तारिकमा भनेको म हेस्सयो के गरेको रहेछ 10 तारिकमा हेरौँ त, उन्दोङ गरेको छ, उन्दोङ हेस्सयो भन्नु पऱ्यो, सक्यो। पहिला तपाईँले भव थाहा हुनुपर्छ है, उन्दोङ हादा भन्छ, उन्दोङ हादा भनेको व्यायाम गर्नु। अब यहाँ हादा भएकोले चाहिँ के गरेको भन्दाखेरि हादालाई हटाएर हामी हेस्सयो गर्छौँ है, उन्दोङ हेस्सयो है। ल त्यसपछि छिनान्जु याङ अर्को टाइपले बनाएर रहेछ, छिनान्जु वायोइरे म हेस्सयो, छिनान्जु वायोइरे म हेस्सयो। ल अब यो चाहिँ तपाईँले पत्ता लगाउनु पऱ्यो है त। छिनान्जु भनेपछि के हो, गएको हप्ता भनेपछि यो हप्ता कुन हो, यो लाइन चाहिँ यो हप्ता भनेपछि गएको हप्ता कुन हो, यो हो। यो हप्तामा तपाईँले के गर्नुभएको रहेछ, यहाँ चाहिँ डेट तोकेको छैन, गएको हप्ता के गरेको छ, बरु यहाँ धेरै कुरा भएको भए त कन्फ्युजको कुरा हुन्थ्यो होला, अथवा क्वेसन अलिक सुहाउँदैन थियो, दुईवटा कुरा भए मैले यो र यो गरेँ भन्न नि पाइयो, तर एउटै कुरा मात्र छ। गरेको के रहेछ, उसले त खोङ्बु हादा गरेको रहेछ। अब खोङ्बु हेस्सयो भन्नु पर्यो होइन, तपाईँले खोङ्बु हादाबाट हेस्सयो अध्ययन गरे भन्नु पर्यो। तपाईँले दुईवटा कुरा है, एउटा क्यालेन्डरबाट पनि सिक्ने अलिअलि त आइडिया पनि मिलिरहेछ यहाँ, अर्को जोड्ने तरिका पनि है त। अझै म हेस्सयो हिजो के गर्नुभयो अरे, ल हिजो के गर्नुभएछ हेरौँ त। ल हिजो आज यो भयो भने चाहिँ हिजो भनेपछि यहाँ आउनु पर्यो। 29 तारिकमा के गरेको रहेछ तपाईँले, खाना बनाएको रहेछ। योरी हादा, योरी हादाबाट योरी हेस्सयो भनौँ न, खाना पकाएँ भन्नु सक्यो है। ल अब कुरा सक्यो साथीहरू, दुईवटा ग्रामर है, कुरा बुझ्नुभयो होला। जे जे कुरा गरे पनि हामीले समय र ठाउँको पछाडि ए जोडिन्छ र मा भन्ने अर्थ दिन्छ, नदिन पनि सक्छ। र अर्को भनेको हामीले पास्ट टेन्स पढ्यौँ। पास्ट टेन्स कसरी चिन्ने भन्दाखेरि यदि कुनै पनि भिएसटीसँग यदि अत, आत, हेत, यतहरू जोडिएको छ भने बरु यसको पछाडि अयो नै आउँछ भन्ने छैन, यिनीहरूको पछाडि अयो आउँछ भन्ने छैन, अरू विभिन्न ग्रामर पनि आउँछ, तर भिएसटीसँग चाहिँ डाइरेक्ट यिनीहरू जोडेको छ पहिला, यस पछाडि त जे जोडे पनि जोडोस्, हामीलाई बाल भएन। भिएसटीको अगाडि यिनीहरू नै, भिएसटीसँग चाहिँ यिनीहरू नै जोडेको रहेछ भने त्यसले चाहिँ पास्ट टेन्सलाई जनायो, भूतकाललाई जनायो। त्यो हुनसाथ हाम्रो नेपालीमा ट्रान्सलेट के हुन्छ भन्ने कुरा हामी सबैलाई थाहा छ। खाएँ मैले, गरेँ, पढेँ, सुतेँ, उठेँ, गएँ, झगडा गरेँ, होइन, यस्तै धेरै अर्थ लाग्ने त हो नि, सक्यो है। ल अब हामी चाहिँ अर्को दिनमा यो नयाँ छङ्बो रहेको छ, अर्को भिडियोमा हामी छङ्बो हेर्नेछौँ है साथीहरू। कस्तो लाग्छ भिडियोहरू साथीहरूले पनि सेयर गर्नुहोस् है। मैले यसरी क्रमबद्ध रूपमा ल्याउँदै गर्दा भोलि भ्युजहरू खासै आउँदैन भने झ्याउ लाग्छ कि। अहिले बरु भ्युजहरू टिकटकमा आउँछ, तर टिकटकमा चाहिँ सर्टकट लामो यसरी भिडियो राख्न सकिँदैन, 10 मिनटसम्मको सकिन्छ। तर मैले अहिले चाहिँ तपाईँको मिनिङहरू राख्दै आइरहेको छु, यो बुकको होइन कि बेसिक कुराहरू र एडभान्स कुराहरू पनि र ट्रिक्स तरिकाले दिने हो, त्यसैले टिकटकमा पनि जोडिन सक्नुहुन्छ है त। हुन्छ, हामी अहिले यति नै गरौँ।